हेलो गाइस, नमस्ते, सेवारो, good morning, welcome back to my YouTube channel guys. आजको आइटम चाहिँ हेर्नुहोस् न, फाइनली मछली खाएगा कि के भन्छ थाहा छैन। हिन्दी त मलाई त बोल्न त आउँदैन, बुझ्नु पनि बुझ्दिनँ पनि, भन्नुहोस् त नि, बुझ्न चाहिँ बुझ्छु, बोल्न आउँदैन। सो आफ्नै खोलाको माछा तारेको है गाइज। अब गाइजहरूको कति रिक्वेस्टमा होइन, मैले अब फाइनली माछा मारेर भए पनि, आफै मारेर भए पनि ल्याएको छु। अनि दाल छ मसँग। यो चाहिँ के भन्छ, निगुरो र पोर्क रे गाइज, सङ्गीता दिदीले बनाउनु भएको। सो म चाहिँ यति खानु आँटेको थिएँ, अनि यति एड भयो क्या फेरि। अनि यो तोरीको साग भयो, अनि अचार पनि छ मसँग, पानी छ एज वेल। Let's start it. केसँग खुवाउँ केसँग खुवाउँ भन्ने भयो नि त। फर्स्टमा निगुरो खाइदिउँ न त। निगुरो अब होइन, यो सिजनको पहिलोचोटि खाइँदैछ। निगुरो मलाई एकदमै मिठो लाग्छ, के भन्छ, मासुभन्दा मिठो लाग्छ मलाई निगुरो। वाउ, दामी म्यान। माछा चाहिँ म काँडावाला माछा खानु चाहिँ डर लाग्छ होइन, ठुलो चाहिँ ठुलो काँडावाला डर लाग्छ। सानो पनि काँडावाला माछा हो, तर फ्राई गरेको छ। अब सबै फ्राई भएको छ होला सायद। वाउ। कस्तो मिठो भयो, कसम मिठो भयो क्या, कसम। निगुरो खतरा छ। तोरीको साग त अलवेज फेभरेट भइहाल्यो। वाउ। माछा चाहिँ मसला म्यारिनेट गरेर टक्कसँगले के भन्छ अन्डामा गरेर फ्राई गरेको रहेछ, दामी भएको छ।
पोर्क। माछा र मासु एकैचोटि खाइयो, केही त हुँदैन होला नि गाइस। भन्नाले अब फुड पोइजन हुन्छ नि। अनि होपफुल्ली केही नहोस्। ओहो, look at this guys, wow. यस्तो दामी गरी पाकेको छ भित्र। हड्डी सड्डी नहुँदो रहेछ। यति सानो काँडाले पनि अड्किनु खोज्छ यार। यस्तो बच्चामा यस्तो माछाको काइँयो खेलाउँथेँ क्या। आँखा साखा सबै पाक्ने गरी पकाइदिएछ नि त।
यो माछाको चाहिँ सबभन्दा मिठो पार्ट चाहिँ टाउको रे क्या गाइस, मेरो आमाले भन्नुभएको। टाउकोमा त खै म केही पाउँदिनँ, के मिठो हुन्छ। बेस्ट निगुरो सङ्गीता दिदी आजको। Wow guys, I'm done. Thank you so much for watching guys. हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। Stay safe, stay healthy. जो कोही पनि अब कोरोना सङ्क्रमित स्टिल हुनुहुन्छ भने यहाँहरूले आफ्नो मनोबललाई नघटाइकन बढाएर फाइट गरेर चाहिँ छिटो निको हुनुहोला। अनि जति पनि हामी जस्तै अब लकडाउनमा बस्नुभएको छ उहाँहरू एकदमै सेफ रहनुहोला। हामी एकदमै सेफ रहौँ होइन। सो अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै।